उहाँ राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन, उहाँ पैसावादी हो। समग्रमा नाफा कमाउन चाहनुहुन्छ। राजाभन्दा चर्को राजावादी बनेर पाउ मोलेर केही झार्न सकिन्छ कि भन्ने उहाँको मकसद हो। कसैको शारीरिक संरचनाको खिल्ली उडाउने मान्छे ठिक हुँदैनन् भन्ने मेरो ठम्याइ हो। रामचन्द्र पौडेलजीलाई टाटा बाई बाई भनिरहनु भएको छ। श्री दुर्गा प्रसाईजी, समस्त साथीहरूलाई दसैँको ढिलै भए पनि मङ्गलमय शुभकामना। त्यसकारण मैले दसैँको 3-4 दिन दुर्भाग्यवश दसैँ राम्रोसँग मनाउन पाइनँ। मेरो घरमै दाजुभाइ दिदीबहिनी सबै आफन्त इष्टमित्र जम्मा भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण छ, अदालत छ, न्यायिक निकायहरू त अहिले पनि फङ्सन गरिरहेछन्, सम्मान गर्छु। कम्बोडियाको कुरा गर्नु भएको छ, उहाँ कम्बोडिया जानु भएको छ कि छैन? लगानी भएको कुरा एफडिआईबाट भएको हो कि फरेन डाइरेक्ट इन्भेस्टमेन्टबाट भएको हो कि उहाँलाई थाहा छ? उहाँले यसरी कुरा गरिदिनु हो कि मानव त्यो 2700 देखि 3000 करोड रुपियाँ, करोड पनि भन्न जान्नुहुन्न उहाँ, करोड भन्नुहुन्छ, कम्युनिस्ट भन्न जान्नुहुन्न, कम्युनिस्ट भन्नुहुन्छ। त्यस्तो मान्छे कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी मेम्बर कसरी भयो मलाई थाहा छैन। सुरेन्द्र खनालज्यू जस्तो नेपाल प्रहरीको चिफ भइसकेको व्यक्तिलाई आफ्नो एक्जाजरेसन गरेको होइन, आत्मरतिबाट रमाएको होइन। मार्क्सवाद भन्न पनि आउँदैन, मार्क्सवाद भन्छन् उनले, लेनिनवाद भन्दैनन्, लेनिनवाद भन्छन्। म भन्दा धेरै योग्य व्यक्ति यदि हुनुहुन्छ भने उहाँहरूको हक हो केन्द्रीय सदस्य बन्ने। मैले भाग खोजेको छैन। पार्टीबाट भकारीका भकारी स्वार्थ पुरा गर्ने, आज पार्टीलाई सत्तोसराब गरेर पार्टी छाड्दै के गर्दै हिँडिरहेका छन्। तपाईँको चट्टानी अडान देख्दा हामी छक्क पर्यौँ भन्छन्। राजनीतिक संस्कार।